नमस्ते, म सागर राई नानुको तर्फबाट स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल सागर ब्लगमा। आज चाहिँ एउटा नेपालको यो एउटा राजनीतिक विषयवस्तु अथवा भनौँ न एउटा भ्रष्टाचार सम्बन्धी खास चाहिँ म बोल्न गइरहेको छु। आफूले जानेको बुझेको कुरो सुनेको कुराहरू। हुन त म त्यति जान्ने बुझ्ने मान्छे पनि होइन, हुन त होइन, यो राजनीतिकमा त्यति चासो राख्ने मान्छे पनि होइन, तैपनि यसो घरिघरि न्युजहरू सुन्दाखेरि कहिलेकाहीँ यताउति सुनियो, त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई पनि बोल्नु मन लाग्यो। मैले एउटा इन्टरभ्यूमा हेरेको थिएँ, नेपालको वर्तमान प्रधानमन्त्री, हालको प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ पनि, भ्रष्टाचार गरेको थाहा पाएँ भने म कडाभन्दा कडा सजाय दिन्छु, भ्रष्टाचार आफू पनि गर्दिनँ अरूलाई पनि गर्नु दिँदिनँ भन्नुभएको थियो। ठिकै छ, यो कुरा राम्रो लाग्यो मलाई। प्रधानमन्त्री जस्तो मान्छेले यति कुरा गर्नुपर्छ, यो काम पनि गर्नुपर्छ, कार्यान्वयन गरेर पनि देखाउनुपर्छ, राम्रो कुरा, राम्रो लाग्यो मलाई। र हामीले तपाईँ हामी सबैले सुनेकै कुरा हो, यो गिरिबन्धु चिया जग्गा घोटाला होइन, अनि हिजो अस्ति भर्खरको कुरा भुटानी शरणार्थी काण्ड, वाइट बडी जहाज काण्ड, यस्तो त धेरै सुन काण्ड हरेक सुन्यौँ हामीले, हरेक देख्यौँ। ठिकै छ, यो उहाँ प्रधानमन्त्री नहुँदाखेरिको कुरा अरे। हाल वर्तमानमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ खड्गप्रसाद ओलीज्यू। उहाँले त्यो कुरा भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ पनि अरूलाई गर्नु दिँदिनँ पनि भन्नुभएको थियो। अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने क्रममा 11 अर्ब, करोड पनि होइन, 11 अर्ब भ्रष्टाचार भएको खुलासा बाहिर आइरहेछ, न्युज आइरहेछ। हजुरहरूले पनि गानीगुनी कहीँ कतै सुन्नुभएको होला, न्युज हुँदी, फेसबुक हुँदी, सामाजिक सञ्जालहरू केहीमा भनौँ। अनि यो कुरा प्रधानमन्त्रीज्यूले पनि सुन्नुभएको होला, हेर्नुभएको होला होइन, कहीँ कतै उहाँलाई पनि ज्ञात होला यो कुराको, सुन्नुभयो होला, उहाँसम्म पनि पुग्यो होला यो कुराहरू। यति हुँदाखेरिसम्म पनि उहाँले किन यो कुरामा कुनै किसिमको एक्सन लिनुहुन्न, कुनै किसिमको किन एउटा यो कानुनी कारबाही प्रोसेस अगाडि बढाउनुहुन्न? उहाँले भन्नुभएको कुरा त्यही त हो, म भ्रष्टाचार गर्दिनँ, गर्नु दिँदिनँ पनि भन्ने कुरा। किन मौन हुनुहुन्छ क्या त्यस्तो बोल्ने मान्छेले, देशको प्रधानमन्त्री जस्तो मान्छेले? यत्रो यत्रो अर्ब अर्बौँ अर्बको घोटाला भ्रष्टाचार भएको हुँदाखेरि पनि किन चुप हुनुभएको क्या? उहाँको कुराले त मलाई लाग्छ, र उहाँ अहिले मौन चुप हुनुको कारणले मलाई यस्तो लाग्छ कि उहाँ पनि काहीँ न कतै त योमा पर्यटन मन्त्री, ठुल्ठुलो नेता, प्रधानमन्त्री पक्कै पनि मुछेकै होला क्या, त्यो भएर न उहाँ बोल्नुहुन्न। नभए त त्यस्तो म भ्रष्टाचारको अनुहार हेर्दिनँ पनि, आफू पनि गर्दिनँ, अरूलाई पनि गर्नु दिँदिनँ भन्ने मान्छेले अहिले नत्र भने उहाँले केही न केही एक्सन लिइसक्नुपर्ने हो नि त कुरा, होइन? किन लिनुहुन्न? र यत्रो कुरा आउँदाखेरि एउटा उसले त यो यतिखेरसम्म छानबिन समिति के कता हुन्छ, को हुन्छ, दोषीलाई कारबाही होइन, भ्रष्टाचारलाई कारबाही, कहाँ के भएको कसो भएको सबै बुझेर ओरेर कानुनी कारबाहीहरू अगाडि बढाइसक्नुपर्ने कुरा हो नि त। तर पनि किन अहिलेसम्म चुप लागि बस्नुभएको छ उहाँ? म यही कुरा अचम्म लागिरहेछ कि मलाई, कि त उहाँ हावादारी गफै गर्नुहुन्छ, बोल्ने एउटा गर्ने ठिक त्यसको अपोजिट उल्टो, कि त उहाँ पनि मुछिनु भएको छ। दुईटामा एउटा मेरो शङ्का चाहिँ होइन। जे होस्, प्रधानमन्त्रीज्यूको खड्गप्रसाद ओलीज्यूको कानमा यो कुरा पुगोस्, अहिले नपुगे पनि पुगोस्, पुगेर यो सम्बन्धी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने क्रममा जुन घोटाला भएको छ यो सम्बन्धी पनि हजुरले प्रधानमन्त्रीज्यूले केही एक्सन लियोस् भन्नु चाहन्छु क्या उहाँलाई म। केही एक्सन लियोस्। हामी जनताको खुन पसिनाले हामी कर तिर्छौँ, कर तिरेर गरेको पैसा अनि प्लस विदेशी ब्याङ्कबाट लोन लिएर ऋण लिएर बनाएको पैसा ख्वामखमी उनीहरू खाने, नेताहरू खाने, जहिले हर कुरामा जनता चाहिँ चिल्लेको चिल्लै, जनता चाहिँ जहिले पनि उनै। यो अलिक भएन के, कहिलेसम्म के, म अचम्मै लाग्छ। अलिकति मर्ने बेलामा के भन्नु चाहन्छु भने खड्गप्रसाद ओलीज्यूलाई मर्ने बेलामा अलिकति राम्रो काम गरेर मर्नुहोस् के। मर्ने बेलामा सबैको छिछि थुथु भन्ने हिसाबले नमर्नुहोस्। ओहो, जिन्दगीभरि नराम्रो काम गरे पनि बुढाले केपी ओलीले एउटा काम चाहिँ राम्रै गरो है भनेर मर्नु के। एउटा केही न केही जनताले ओहो राम्रो काम गरो भन्ने काम गरेर चाहिँ मर्नु। यो अलिकति ठिक छैन हजुरको पारा, बोल्ने एउटा गर्ने अर्कै। यस सम्बन्धी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्बन्धी जुन घोटाला भएको छ, यो सम्बन्धी हजुरले प्रधानमन्त्रीज्यूले चाँडोभन्दा चाँडै प्लस सम्बन्धित निकायले चाँडैभन्दा चाँडै एक्सन लियोस्, दोषीलाई कारबाही होस्, भ्रष्टाचारलाई कारबाही होस्, छानबिन होस् भन्न चाहन्छु। हस् त, मेरो भिडियो यही टुङ्ग्याउँछु, बाँकी अर्को भिडियोमा भेटौँला।